त्यसलाई किन थुन्ने?
सबै हामी मिलेर यसलाई
त्यसलाई निकाल्ने क्या? त्यसलाई मार्न हुँदाखेरि हामीले मार्न हुँदैन।
सबै हामी मिलेर अपराध घटाएको मान्छेलाई कडाभन्दा कडा कारवाही गर्ने हो।
तपाईँको छोरीले छोरछोरी मारे भए के हुन्थ्यो नि?
एउटा घटना घटेको छ, एउटा चेलीको मृत्यु भएको छ, त्यो मृत्युबाट उहाँलाई हामी फर्काएर त ल्याउन सक्दैन, तर जो मान्छेले अपराध गरेको छ त्यसलाई जीवनभर
हामी हान्ने हतियार के हुँदो रहेछ र? के गरेर पाइँदो रहेछ? पुलिसलाई त मुख भए हुन्छ, मेरो छोरछोरी मार्दाखेरि तिमीहरूको छोरछोरी मार्दाखेरि के हुन्छ?
एउटा सजाय भोग्नै पर्छ। कानुनले दिने सजाय दिलाउने कुरामा नेपाल प्रहरी यहाँहरूलाई विश्वस्त पार्न चाहन्छ। कृपया कोही पनि अराजक नबनिदिनु होला।
मान्छे मार्न पाइन्छ भने म हान्छु खुकुरी, म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। नेपाल पुलिसको खुकुरीलाई म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। म हान्छु खुकुरी। त्यो खातेलाई बाहिर निकाल। उसको त कुरा हो कि दाइ हो?
दर्शकवृन्द, अहिले म बालाजु प्रहरी चौकीमा रहेको छु। आजको यो प्रदर्शन तपाईँले देखिरहनु भएको छ। कुमार थापा अर्थात् नेपाली ब्रोले आफ्नै श्रीमती हिजो राति हत्या गरेपछि पीडित पक्षहरूले विरोध जनाइरहेको छ।
तपाईँहरू अराजक नबनिदिनुहोस्, तपाईँहरू अराजक नबन्नुहोस् है। तपाईँहरूलाई जसले त्यो घटना घटाएको छ भाइ, तपाईँ अराजक नबन्नुहोस् भाइ, नबन्नुहोस् है, अराजक नबन्नुहोस्। जुन घटना घटेको छ, घटना घटेको मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। यो घटनामा जो जसको संलग्न छ त्यसलाई कानुनी कारवाही हुने कुरा कानुनी कारवाही हुन्छ, अन्यथा अराजक नबन्नुहोस्। तपाईँ हामी सबै तपाईँहरू पीडित पक्षहरू हुनुहुन्छ, तपाईँहरू पीडितका पक्षबाट कानुनी लडाइँ लड्ने कुरामा प्रहरीले सबैलाई 100% सहयोग गर्छ। त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस् कोही पनि। तपाईँहरूका पक्षमा जुन घटना घटेको छ, त्यो घटनामा प्रहरीले गर्नुपर्ने कानुनी कारवाही, प्रहरीले गर्नुपर्ने कानुनी कारवाही गर्छ। त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस्, कोही पनि अराजक नबनिदिनुहोस्। उहाँहरूको परिवारको पक्षहरूले किटानी जाहेरी लेख्नु भएको छ। जसले यो घटना घटाएको छ, जसले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई कानुनी कारवाही हुने काम हुन्छ। तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्। कुनै पनि घटना घट्यो, अब यो घटना घटिसकेपछि
त्यसको बुढी मार्छु नि त, त्यसले किन बिगोसे बोल्यो? त्यसको बुढी मार्छु म।
तपाईँहरूको जुन पीडा भएको छ त्यो हामी फर्काउन त सक्दैनौँ, तर जसले यो घटना घटाएको छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने विषयमा चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुने विषयमा हामी तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ, आश्वस्त बनाउन चाहन्छौँ। तपाईँहरूको पक्षबाट हामीले, हजुरहरूको पक्षबाट प्रहरीले कडाभन्दा कडा कानुनी कारवाही हुन्छ।
एक पुलिसको बुढी मारे भए के हुन्थ्यो? पाँचचोटि निवेदन दिँदाखेरि नेपाल प्रहरीले नेपाली ब्रोलाई किन समातेन? तिमीहरूको लापरवाहीले यो आज मान्छे मर्नु परेको छ। बार बार मलाई हतियार गर्यो, मलाई कुटपिट गर्यो भन्दाखेरि नेपाली ब्रो त्यो खातेलाई किन समातेन? त्यो अराजकलाई किन समातेन?
उसको स्वास्नी मारे भए के हुन्थ्यो? मेरो छोरछोरी मार्दाखेरि चाहिँ तिमीहरूलाई केही नै नहुने।
तिमीहरूलाई पैसामा किनेको छ, नेपाली ब्रोलाई किन
ल त तिम्रो स्वास्नी मारिदिउँ त, ल जाम गएर यिनकै स्वास्नी मारौँ, के हुँदो रहेछ र त? यिनका स्वास्नी मारौँ।
कारवाही कस्तो कारवाही? मान्छे मार्यो,
ल यहाँहरू यसरी अराजक नबनिदिनुहोस्, कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ तपाईँहरूलाई कानुन अनुसार तपाईँहरूले पाउनुपर्ने न्याय र अपराध गरेको मान्छेले पाउनुपर्ने कडाभन्दा कडा सजाय पाउँछ भन्ने कुरामा यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु।
त्यो खातेलाई बाहिर निकाल,
कृपया कोही पनि अराजक नबनिदिनुहोस्, सबै हामी लडेर
बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
र कोही पनि अराजक नबनिदिनुहोस्। हामीले जो मान्छेले यो घटना घटाएको हो त्यो मान्छे अहिले प्रहरीको नियन्त्रणमा छ। प्रहरीले गर्नुपर्ने कानुनी कारवाही कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरामा म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
बाहिर निकाल त्यसलाई। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु।
कोही पनि अराजक नबनिदिनुहोस्।
मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु।
एउटा घटना घटेको छ, यो घटनाको क्षतिको पूर्तिता पक्कै पनि हुँदैन, तर जो मान्छेले यो घटना घटाएको छ, घटना घटाएको मान्छेलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय गर्ने कुरामा यहाँहरूलाई हामी आश्वस्त पार्न चाहन्छौँ।
त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे खुकुरीले। ओ हेलो, ओ हेलो, यहाँ बोल्ने मान्छे कोही छैन के? मार्छ ल। तिमीहरूको खुसी हो यो? बच्चाले ट्याक्सीले बच्चा मारेछ, नो प्रब्लम। खुकुरीले मान्छे मारेछ, नो प्रब्लम। यो हेलचाक्री के हो? हिजो गोर्खाको 4 वर्षको बच्चा मार्यो। त्यसलाई म मार्छु, त्यसलाई म मार्छु, त्यसलाई म मार्छु। बच्चा मार्न पाइन्छ? यहाँको बालाजु चौकीको यहाँको ह्यान्डल गर्ने मान्छेको मान्छे मार्न पाइन्छ? त्यसलाई बाहिर निकाल्छ कि निकाल्दैन नेपाल प्रहरीले? त्यसलाई बाहिर निकाल्छ कि म निकालौँ? म मर्न तयार छु। नेपाल आर्मीको छोरी मर्छ भने नेपाल प्रहरीको छोरी म मार्छु। मान्छे मार्न पाइन्छ? त्यसलाई बाहिर निकाल्नु सर, हेलो सर, त्यसलाई बाहिर निकाल्नुहोस्, त्यसलाई बाहिर निकाल्नुहोस्। हजुरले केही गर्नु परेन, म गर्छु। म गएर बस्छु जेल, म गएर बस्छु जेल। त्यसलाई बाहिर निकाल्नुहोस्। प्रकाश आले मगरले गर्छु, प्रकाश आले मगरले मार्छ, मार्छु त्यसलाई। मान्छे मार्न पाइन्छ यहाँ?
कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, यहाँहरूको यो पीडा, यहाँहरूको यो क्षति भएको छ, यो अपूरणीय क्षति भएको छ, यो क्षति हामीले बुझ्दछौँ, तर जो मान्छेले यो घटना घटाएको छ त्यो घटना घटाएको मान्छेलाई कडाभन्दा कडा कानुनी कारवाही हुने बेहोरामा हामी यहाँहरूलाई आश्वस्त गराउन चाहन्छौँ।
मेरो पनि अनुरोध छ, प्रकाश आले मगरको अनुरोध छ, त्यसलाई बाहिर निकाल। निकाल्छ कि म जाउँ भित्र, म जाउँ भित्र। 5 चोटि निवेदन दिँदाखेरि निवेदन स्वीकार गरेर नेपाली बोरोलाई किन समाएन? तेरो मनमानी कानुनले हुँदैन, तेरोले हुँदैन भाइ। तैँले पहिले किन समाएनस्?
कानुनले जे कुरा भएको छ, कानुनले
तैँले पहिले किन समाएनस्?
पाँचचोटि निवेदन दिँदाखेरि नेपाली ब्रो त्यो खाते हत्यारालाई किन समाएनस्?
कडाभन्दा कडा सजाय र यो घटना
तँलाई पाँचचोटि निवेदन दिँदाखेरि नेपाली प्रोलाई पहिला किन समातेनस्?
व्यक्तिहरूलाई कारवाही गर्ने कुरामा चाहिँ प्रहरीले तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छौँ।
तेरो बुढीलाई म मार्छु, तँ स्वीकार्न सक्छस्? तेरो दादागिरी होइन यहाँ, कसैको दादागिरी चल्दैन यहाँ।
कृपया कोही पनि अराजक नबन्नु होला। एउटा घटना घटिसकेको छ,
आगो बाले, आगो बाले, आगो बाले, आगो आगो बाले, आगो बाले, माछा मोबाइल फुटाउनु यहाँ,
तपाईँहरूका पक्षबाट, हामी तपाईँहरूको पीडितको पक्षबाट तपाईँहरूलाई कानुनी सहायता गर्ने, घटना घटाउने मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नमा हामी तपाईँहरूलाई पूर्ण रूपमा विश्वस्त पार्न चाहन्छौँ।
आगो बाले यहाँ। मान्छे मार्न पाइन्छ,
कृपया कोही पनि अराजक नबनिदिनु होला। तपाईँहरूकै पक्षबाट, पीडितकै पक्षबाट हामी तपाईँहरूलाई कानुनी सहायता गर्छौँ।
मान्छे मार्न पाइन्छ,
घटना घटाएको मान्छेहरूलाई कानुनी कारवाही गर्छौँ।
मान्छे मार्न पाइँदैन।
कृपया एउटा घटना घटिसकेको छ, अर्को घटना घटाउने
नेपाली बरोलाई फाँसी दे, नेपाली बरोलाई बाहिर निकाल।
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
हत्यारालाई फाँसी दे,
यो घटनामा कडाभन्दा कडा
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद, नेपाली ब्रो मुर्दाबाद। हत्यारालाई फाँसी दे।